हामी चाहिँ अहिले ठ्याक्कै ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा छौँ, यानि कि होइन तपाईँहरूले चाहिँ यो ग्रीन टीलाई चाहिँ मेयर हर्क साम्पाङको ग्रीन टी भनेर चाहिँ एकदम प्रख्यात रूपमा चिनिन्छ होइन। अनि यहाँ चाहिँ ठ्याक्कै आज चाहिँ उयो बहिनी चाहिँ उयो के अरे डिप्रेसन भएको रहेछ बहिनीलाई, अनि औषधि खाने एक महिनादेखि चाहिँ खाएको थिएन रहेछ। अनि अति भएपछि चाहिँ यहाँनिर उहाँहरूले भेट्नु भएर चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ 18को ग्रीन टीमा ठ्याक्कै यहाँनिर चाहिँ सबैजना भेला हुनुभएको छ। अनि त्यस पछाडि मैले पनि थोरै मौका पाएँ भनौँ न भिडियो बनाउनलाई। बहिनी चाहिँ यस्तो रहेछन् है त साथीहरू।
नमस्कार, अहिले चाहिँ हामी धरानमा आइपुगेका छौँ। धरानको घोपा क्याम्पमा आइसकेपछि यी नानीलाई जुन औषधि पहिला डाक्टरले भनेको थियो त्यही औषधि तर डबल डोज खानु भनेर यहाँको डाक्टरले हामीलाई सल्लाह दिनुभयो र 3-4 दिनपछि फेरि ल्याउनु भनेर चाहिँ डाक्टरले भनिसकेको छ र चाँडै ठिक हुन्छ भनेर पनि भन्नुभयो डाक्टर साहबले। र धेरैले चाहिँ गुरुकोमा पनि लानु भनेपछि हामीले चाहिँ शिवशक्ति गुरुकोमा पनि लिएर जाने तयारी गरिरहेका छौँ यो नानीलाई। कतै अब मनको सन्तो ठिक हुन्छ कि भन्ने होइन। र साथसाथमा अब यी नानीहरूलाई पनि स्कुल लगाउनु छ, पढाउनु छ, यिनीहरूको भविष्य पनि राम्रो बनाउनु छ हामीले है। त्यो भएको कारणले गर्दा एकदमै चिन्ताको विषय रह्यो। र यहाँ धरानमा आइसकेपछि उहाँले पनि भिडियो, उहाँले होइन उहाँको मम्मीले चाहिँ होइन, मम्मीले भिडियो हेर्नुभएको रहेछ अनि यहाँ घोपा क्याम्प आएको थाहा पाउनु भएको रहेछ अनि यहाँ पठाउनु भएछ है। र केही सहयोग रकम पनि लिएर आउनुभएको छ। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ। के नाम हजुरको?
मेरो नाम स्वेच्छा योगी।
के भन्नुभयो? स्वेच्छा योगी।
योगी। हजुर।
हजुर, मम्मीले भन्नुभयो हजुरलाई?
हजुर, मम्मीले भिडियो देख्नु भएको रहेछ नानीको। मम्मी चाहिँ यस्तोतिर डोनेसनहरू गरिरहनुहुन्छ कि प्रायः, उहाँहरूलाई एकदम माया लागेर चाहिँ गइदिने भनेर हामीलाई पठाउनु भएको।
ए हजुर हजुर हजुर। ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले हङकङमा हुनुहुन्छ।
आहा, के नाम हो मम्मीको?
मम्मीको नाम शारदा योगी।
शारदा योगी है।
हजुर।
आहा, शारदा योगी आमालाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु र यी नानीहरूको भविष्य उज्जवल बनाउनु पर्छ है भनेर सबैले चिन्ताको विषय लिइरहेको छ। तपाईँले आज यो सहयोग रकम दिँदै गर्दा पक्कै पनि यी नानी पनि ठिक हुन्छन् अनि यी दुईजनाको पनि भविष्य राम्रो बन्छ होला भन्ने हामीले आश राख्दै यो भिडियोहरू पस्किरहेका छौँ है। उहाँ त हजुरको छोरी हुनुहुँदो रहेछ स्वेच्छा योगी होइन, र उहाँ स्वयं आएर चाहिँ सहयोग रकम दिँदै हुनुहुन्छ। अनि मम्मीले अरू के के भन्नुहुन्थ्यो?
मम्मीले के गएर दिनु भन्नुभयो, अनि अब यसरी सहयोग गर्नुपर्छ अरूहरूलाई पनि, अब उतातिर अरू आफन्तहरूलाई पनि भन्नुभएको छ होइन।
ए हजुर हजुर।
अनि उहाँहरू चाहिँ अब सानै हुनुहुन्छ नि त, अनि म पनि एक्लै छोरी हो, अनि मम्मीलाई चाहिँ यस्तो कुरा साह्रै माया लाग्छ क्या, त्यही भएर।
हजुर हजुर, शारदा योगी होइन हजुरको मम्मी चाहिँ।
हजुर।
अनि कान्छा, धरान कस्तो लाग्यो?
ठिक लाग्यो।
ठिकै लाग्यो?
पहिलोचोटि कि दोस्रोचोटि हो?
पहिले
पहिलोचोटि हो? कहिले धरान आएको थियो? थिएन है। र तपाईँहरूलाई हेर्नु सहयोग रकम लिएर यहाँ आउनु भएको छ दिदी होइन, अनि उहाँको मम्मी हुनुहुँदो रहेछ हङकङमा शारदा योगी है। के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, तपाईँ चाहिँ हो? ए यी नानीहरू बोर्डिङ पढ्ने होइन, कहिलेदेखि जाने होला नि अब? हो, ल ल ल, चिन्ता नगर्नु, चाँडो आउँछ, त्यो दिन पनि आउँछ है। ल, हाम्रो रविकिरण अध्यक्षज्यू। हजुर।
होइन, ठिकै छ। अब हामीले अघि एडमिट गऱ्यौँ हस्पिटलमा लगेको आफै चाहिँ 1.5 घन्टाले डाक्टरले ब्लड प्रेसर दिँदै, अनि अर्को बहिनीले सरी हाम्रो मिना तामाङले चाहिँ 5 दिन पछाडि फेरि ल्याउनु छ हामीले।
हजुर हजुर, हो हो हो,
अनि 5 दिन चाहिँ तपाईँले साथमै राखेर चिकचिक रमाइलो तराईलाई डुलाउनु भयो भने राम्रो भन्नुभएको छ।
हजुर,
अनि त्यही चाहिँ हामी गरिरहेको छौँ।
लुगा तल पुगेर त नि
अनि अहिले हामी पनि जुटाइरहेका छौँ।
हो हो। ल, यो नानी हुनु त म साँचो कुरा भन्छु, यो नानी लगभग 3-4 दिन अगाडि राम्रो थियो, एकदम राम्रो कन्डिसनको मान्छे हो, तर एक्कासी यो बहिनीलाई यो किसिमको भयो कि त्योभन्दा पहिला चाहिँ उहाँ बिरामी नै थियो, औषधि सक्यो, औषधि खानु छोडेपछि यो नानी बिरामी भएको हो क्या खास चाहिँ।
यहाँ बिरामी भएको यहाँ।
ल, त्यो जोडिन्छ। ल ल, हजुरले सहयोग रकम लिएर आउनु भएको हो कि?
ओके। हजुर
हुन्छ ल, सहयोग रकम हजुर हजुर,
हजुरलाई नै भन्दा हुन्छ।
हुन्छ,
मम्मीले 10,000 5 रुपियाँ राखिदिनु भएको छ
हजुर हजुर, ए हुन्छ ल, हुन्छ, 10,000 है।
नानीहरूको सहयोगको लागि, अब राम्रो होस् हजुर।
ल, 10,000 5 रुपियाँ पनि रहेछ है।
पैसा
हजुर।
ल, यसरी नै सहयोग रकमहरू जोड्दै जोड्दै गयो भने यी दुई नानीको भविष्य अनि यी नानीको भविष्य चाँडोभन्दा चाँडो हामी बनाउन सफल हुन्छौँ भन्ने म सक्छु है। र एकदमै सफल हुन्छ होला भन्ने पनि ठुलो आश लाग्दै आयो यसरी सहयोग रकमहरू जोड्दै गर्दाखेरि। र हाम्रो दिदी शारदा योगी हुनुहुन्छ हङकङमा, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
म अलिकति कुरा गर्छु है।
हजुर हजुर हजुर,
अहिले चाहिँ हामीले एकदमै जटिल चाहिँ समस्या उहाँको देखिन्छ हेर्नुहोस्, जसरी ठिक बनाउनु छ, किनकि अहिले सहयोग रकम भनेको थोरै उठेको छ।
हो हो हो, जसरी ठिक बनाउनु छ।
त्यही कारणले गर्दाखेरि शारदा योगी भन्नु भएन, शारदा योगीलाई हामी मनैबाट हाम्रो पिन्जुरे टिमबाटै धन्यवाद दिन चाहन्छौँ, किनकि यो तपाईँको 10,000 भनेको 10,005 भनेको 10 लाख जतिकै ठुलो सहयोग हो यति बेलाको समयमा उहाँहरूको जीवनमा है।
ए ल ल ल ल ल ल 5 रुपियाँ, 10,005 रुपियाँ।
हेर्नुहोस्, अहिले चाहिँ यसरी डिप्रेसनको शिकार बनेर चाहिँ जुन भाइ र बहिनीलाई पालिराख्ने, दाउरा घाँस र निङ्गुरो खोजेर पालिराख्ने चाहिँ दिदीले यसरी जे पायो त्यही है बोली छिपिरहेको छ है, आफै बोलिरहेको छ, हिँडिरहेको छ।
तपाईँ चाहिँ काटिनु भयो।
हामीले चाहिँ कन्ट्रोल गरेर हामीले समातेर डोराएर हिँडाइरहेको छौँ र डक्टरले यति राम्रो सल्लाह दिनुभयो, नियमित रूपले चाहिँ दबाई खायो भने पक्कै पनि ठिक हुन्छ भन्ने खालको सल्लाह दियो होइन सर?
सल्लाह दिएँ, म अलिकति बोलौँ।
हजुर
नियमित रूपमा चाहिँ औषधि खुवाउनु पर्ने देखिएको छ होइन, 1.5 घन्टा काउन्सिलिङ अनुसार, अनि उहाँको चाहिँ एकदम ठिक हुन्छ भन्नुभएको छ। र एउटा कुरा चाहिँ यहाँनिर विभिन्न अनलाइनमा तपाईँले हेर्दै हुनुहुन्छ, हामी नेपाल टारबाट चाहिँ उहाँको समाजले चाहिँ एकदमै हामीले आह्वान गर्नुभयो र हामीले जेसुकै होस् हामी मिडिया चाहिँ ठुलो रिस्क मोलेर भाइ र बहिनीलाई लैजाउँ, दिदीलाई ठिक बनाऊ, जे हुन्छ हुन्छ, हामी हाम्रै तर्फबाट चाहिँ 50,000 55,000 उठाउँ, भएन भने सहयोग मनकारी व्यक्तित्वहरू पनि हुन्छ भनेर ठुलो रिस्क पनि मोलेर ल्यायौँ नि त होइन हामीले होइन।
हो हो हो। र बाँकी कुरा मलाई केही सहयोग रकमहरू पनि आएको छ, म त्यो कुराहरू पनि तपाईँहरूमा अपडेट गराउनेछु यी नानीहरूलाई। तर अहिले चाहिँ अलिकति समय छैन, अब हामी यहाँ एक ठाउँ गएर फेरि हामी जानु छ शिवशक्ति बाबाकोमा होइन, किनभने त्यहाँ पनि लानु भन्नुभएको छ।
धामी सँग पनि
अब मनको सन्तोक होइन भइ पो हाल्छ कि होइन।
होइन, जसरी कहाँ लगेर ठिक पार्न सक्छौँ हामी, जसरी पनि ठिक बनाउने हामी।
हजुर हजुर, हो हो, त्यतातिर लागिरहेको
यो रिजल्ट चाहिँ लगभग एक हप्तादेखि 10 दिनमा दर्शकवृन्दलाई हामी देखाउने नै छौँ र प्रतिदिनको हामी अपडेट पनि छौँ र यी नानीहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ।
हो हो, हुन्छ हुन्छ, ल हस् हस्।
अहिलेलाई यति नै कुरा गर्नु।
हाम्रो शारदा योगी दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै।
हस्, ल बाई।
होइन, हुन्छ डक्टरले अब ठिक हुन्छ चाहिँ नियमित रूपमा दबाई खायो भने भन्ने खालको कुरा पनि गर्नुभएको छ। र हामी यी नानी तिनजना बच्चाको
होइन, तपाईँहरूकै लागि क्या पर्खेको, हजुरहरूकै लागि पर्खेको क्या।
होइन,
यहाँ टचिङ
आउनुहोस् न,
ए हो, ल ल, उसो भए उहाँहरूले दिइराख्नुहुन्छ अरे क्या, अब के गर्नु?
खिचिरहेको
ल नानीलाई चाहिँ दिनु, नानीलाई चाहिँ दिनु न त, आउनु।
यहाँ
यता आउनु, यता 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 यता।
ए हो,
यहाँ भन्दा त नाम भन्दा हुन्छ। हेमकला के भन्नुभयो? हेमकला दीपकला राई, मणिशङ्कर राई सपरिवार। ए ल, खै त खै
दिनु।
ए यहाँ सम्हाल्नुपर्छ उसलाई, सम्हाल्नु
पछाडि जानु न, पछाडि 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 पछाडि।
एकजना आऊ न हौ, मलाई सम्हाल।
मलाई सम्हाल अरे।
भयो होइन? भइरहेछ मेरो
भइरहेछ त्यहाँ, भइरहेछ, तर यहाँ हरियो बत्ती बलिरहेछ नि त।
अल्को भएर हौ मेरो यार।
अनि गर्नुपर्छ,
बुनु अलिक तल जाऊ,
ल ल सुरु गर।
बुनु अलिक तल जाऊ।
सिम जोइन गर्नुहुन्छ तपाईँ साथीलाई
लु भयो, यो स्ट्यान्ड बनाएको।
थेम ल
हामी साथी
दीपकला राई, शङ्कर राई होइन,
राई समस्त परिवार।
ओके ल भाइ, उहाँ पर जाँदा कि घर बस।
सपरिवार। त्यो धेरै अल्को भयो जस्तो छ मेरो।
ठिक छ ठिक छ ठिक
तपाईँले किन अग्लो बनाउनु भएको?
अनि हेरिदेऊ न त मेरो चाहिँ, म नहेरी त म बोल्दिनँ अनि त्यसै गर न।
छ, यो
ए हुन्छ हुन्छ, मेरो क्लिक भयो, म पहिला हेर्छु अरू भएन।
तपाईँ यता बिचमा आउनुहोस् त।
ओके, र होइन
ओके।
ठिकै छ।
ल ल ल ल ल, ओके।
होइन होइन भन त, यहाँ के पो हुन्छ।
र भर्खरै मात्रै हाम्रो शारदा योगी दिदी हङकङबाट हुनुहुन्थ्यो, उहाँको स्वयं छोरी आएर हामीलाई 11,500 सहयोग गर्नुभएको थियो भने मेरो हातमा फेरि पनि 15,000 रुपियाँ दिनुभएको छ। उहाँहरू चाहिँ यहाँ भिडियोमा आउन चाहनु भएन। शङ्कर राई र दीपकला राई र उहाँको सम्पूर्ण परिवार, उहाँहरूले चाहिँ जम्मा यहाँनिर 15,000 रुपियाँ यी नानीहरूको लागि सहयोग गर्नुभएको छ। आज यी नानीहरूलाई चाहिँ हामीले उपचार गर्नको लागि धरानको घोपा क्याम्पमा लिएर आएको हो र डाक्टरले के कसो भन्यो भन्ने विषयमा त मैले भनिसकेँ। र यी नानीहरूको अब यो नानी निको भए पनि अब यी दुईजना त पढाउनु पर्यो, यिनीहरूको घर छैन, केही पनि छैन, अब कहाँ बस्ने कहाँ खाने होइन, घाँस कपास केही पनि छैन। अब सम्पूर्ण जिम्मेवारी अब यी नानीहरूको भविष्य कसरी बनाइदिने त्यो सबभन्दा ठुलो चिन्ताको विषय त्यो छ। के नानीलाई निको पार्नु छ, निको बनाउनु छ। त्यो भएको कारणले गर्दा पनि हामीलाई चाहिँ एकदमै ठुलो चुनौती पनि आइलाग्यो भन्न पनि चाहन्छु। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने यसरी नै सहयोगी मनहरूले चाहिँ सहयोगहरू गरिदिनु होला, यी नानीहरूको भविष्य उज्जवल बनाइदिनु होला भन्न चाहन्छु। हाम्रो शङ्कर राई र दीपकला राई हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारलाई एकदमै मनैदेखि हाम्रो होल युनिट र म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। र हाम्रो शारदा योगी दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। ल ल अनि साथी हाम्रो उहाँहरूसँग बोल्ने तपाईँसँग कुरा गर्नु पऱ्यो भनेको नि हजुर, जस्तै यी नानीहरूको भविष्य त डन्नै छ बनाउनु होइन, हजुर के भन्न चाहनुहुन्छ सम्पूर्ण
मम्मी बाबाहरू
एकदमै राम्रो कुरा। र उहाँले एकदमै भन्नुभयो बच्चा बच्ची तपाईँको साथमा छ भने पनि तपाईँले कति कन्ट्रोल गर्दा पनि यी नानीहरू बिग्रिन्छन् भने यी नानीहरूको सम्हाल्ने कोही पनि छैन। त्यो भएको कारणले गर्दा यी नानीले दाउरा बेचेर चामल ल्याएर यी दुईजना भाइ बहिनी पढाउँथे, तर यी नानी नै अब बिरामी भएपछि अब त झन् साह्रो बिजोग भयो। त्यो भएको कारणले गर्दा हामीलाई खबर गर्नुभयो, अब केही उपचार गरौँ भनेर नै हामी लागि परेको हो र सबैजनाले साथमा साथ चाहिँ दिनु होला भन्न